नमस्कार साथीहरू, आज हामीहरूले नयाँ आइपीओ खोल्न लागेको जानकारी लिएर आइपुगेका छौँ। यो टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले चाहिँ अब आइपीओ निष्कासन गर्दैछ र यो कम्पनीले कहिलेदेखि आइपीओ निष्कासन गर्दैछ, साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीको आइपिओमा कति किता आवेदन दिँदाखेरि चाहिँ उचित हुन्छ त भन्ने जस्ता कुराहरूको समाधान आज हामीहरूले यस भिडियोमा खोज्नेछौँ। यी र यस्तै जानकारीहरूको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्दै गर्नु भने नबिर्सनुहोला। र लागौँ अब यो टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले कहिलेदेखि आइपीओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ। यो कम्पनीले भनेको वैशाखको 23 गतेदेखि सर्वसाधारणको लागि आइपीओ निष्कासन गर्ने मिति तय गरेको छ। यसले सुरुमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपीओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। यसरी स्थानीय तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपीओ बाँडफाँड गरिसकेपछि अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपीओ निष्कासन गर्ने मिति तय गरेको छ। कम्पनीले जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26% अर्थात् 42,30,66,800 रुपियाँ बराबरको 42,30,668 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ 12 लाख किता भनेको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 3,03,067 किता भनेको चाहिँ यो विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गरेको थियो भने र उक्त किता चाहिँ बाँडफाँड गरिसकेको छ। त्यसै गरी कम्पनीले चाहिँ म्युचुअल फन्डको लागि 1,51,533 किता र आफ्ना कम्पनीका कर्मचारीहरूको लागि चाहिँ 60,613 किता पनि बाँडफाँड गरिसकेको छ। र अब भने यसले 25,15,45,500 रुपियाँ बराबरको 25,15,455 किता सेयर चाहिँ निष्कासन गर्दैछ। यो भनेको अब आउँदो वैशाखको 23 गतेदेखि आवेदन दिन मिल्ने गरी सर्वसाधारणको लागि खुल्ला गर्दैछ। यसको मूल्य भनेको प्रति किता 100 रुपियाँका दरले आवेदन दिन सकिन्छ भने यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता र बढीमा चाहिँ 50,000 किताका लागि चाहिँ आवेदन दिन सकिने चाहिँ व्यवस्था गरेको छ भने यसको आइपिओमा आवेदन दिने मिति भनेको चाहिँ वैशाखको 23 गतेदेखि वैशाखको 28 गतेसम्म हुनेछ। र यदि वैशाखको 28 गतेसम्म चाहिँ पुरै आवेदन आइपुगेन भने चाहिँ जेठको 6 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरेको छ। यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता आवेदन दिन सकिन्छ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन त सकिन्छ, तर यो 50,000 किता आवेदन दिइराख्नु चाहिँ पर्दैन। यसमा 20 किता पनि नपर्ने हुन्छ। जम्मा प्राप्त गर्ने भनेको यो आइपिओमा प्राप्त गर्ने भनेको जम्मा चाहिँ 2,51,545 जनाले प्राप्त गर्ने हो भने 2,51,545 मध्ये 5 जनाले चाहिँ 11 किताको दरले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यसमा न्यूनतम चाहिँ 10 किता चाहिँ आवेदन दिँदा हुन्छ भने अब 11 किताको लागि दिने हो भने चाहिँ 20 किता आवेदन दिनुपर्ने हुन्छ र त्यो 11 किता प्राप्त गर्ने भनेको मात्रै 5 जनाले हो। र यो कम्पनीको आइपिओ निष्कासनका लागि गराइएको क्रेडिट रेटिङमा भने केयर रेटिङ नेपालले कम्पनीलाई CARE NP BB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने खालको क्रेडिट रेटिङ प्रदान गरेको छ भने यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू साथै सिआसबा प्रणाली मार्फत पनि आवेदन दिन सकिन्छ। यो सिडिएससी क्लियरिङले तयार पारेको मेरो सेयरको एप्लिकेसन अथवा वेबबाट पनि आवेदन दिन सकिन्छ। भने यो कम्पनी चाहिँ कस्तो कम्पनी हो हैन, यसको वित्तीय अवस्था कस्तो छ त? यो कम्पनीले सञ्चालन गरेको भनेको 8 मेगावाटको टक्सार पिखुवा खोला जलविद्युत आयोजना हो। यो चाहिँ भोजपुर जिल्लामा रहेको छ भने यो कम्पनीको कुल लागतको कुरा गर्ने हो भने 1 अरब 88 करोड 21 लाख रुपियाँ रहेको छ भने यसको प्रति मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ 23 करोड 53 लाख रुपियाँ पर्न आउँछ भने यो जलविद्युत आयोजनाको चाहिँ विद्युत अनुमति पत्र भनेको अझै चाहिँ 25 वर्ष 4 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.17 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 18.37 वर्ष रहेको छ। त्यसै गरी अब यो कम्पनीको वित्तीय अवस्था कस्तो छ त? यो आह्वान पत्रमा प्रस्तुत गरिएको यो चाहिँ वित्तीय विवरणको विवरण हेर्ने हो भने चाहिँ यसको प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ 4 रुपियाँ 98 पैसा ऋणात्मकमा देखिन्छ। 80-81 मा 19 रुपियाँ 66 पैसा छ भने आर्थिक वर्ष 81-82 मा 0.72 रुपियाँ चाहिँ फेरि ऋणात्मकमा देखिन्छ। भने यो प्रक्षेपित विवरणमा चाहिँ आर्थिक वर्ष 2082-83मा चाहिँ 2 रुपियाँ 57 पैसा, 83-84मा चाहिँ 7 रुपियाँ 9 पैसा र 84-85मा चाहिँ 7 रुपियाँ 22 पैसा चाहिँ पुग्ने प्रक्षेपण गरिएको छ भने यसको प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने 79-80मा चाहिँ 81 रुपियाँ 82 पैसा, त्यसै गरी 80-81मा चाहिँ 101 रुपियाँ 49 पैसा र 81-82मा चाहिँ 100 रुपियाँ 76 पैसा रहेको छ। भने प्रक्षेपित यो प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने चाहिँ 82-83मा चाहिँ 103 रुपियाँ 7 पैसा, 83-84मा चाहिँ 105 रुपियाँ 16 पैसा र 84-85मा चाहिँ 107 रुपियाँ 38 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यस्तै किसिमको वित्तीय अवस्था रहेको यो कम्पनी टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले यही आउँदो वैशाखको 23 गतेदेखि वैशाखको 28 गतेसम्म आवेदन दिन मिल्ने गरी आइपीओ निष्कासन गर्न लागेको छ। यसमा सर्वसाधारण सबैले आवेदन दिन मिल्छ। त्यसैले हजुरहरू पनि यो आइपिओमा आवेदन दिनको लागि तयारी गर्दै गर्नुहोला। हस् त, धन्यवाद।